व्यवस्थाको पुस्तक 8 अध्याय यसको 17 पद। हाम्रा हातको शक्ति र बलले नै यो धन सम्पत्ति हामीले कमायौँ भनी तिमीहरूले मनमा सोचौला। परमेश्वरले मानिसहरूलाई असाधारण प्रतिभा दिनुभएको छ। दैनिक र निरन्तर रूपमा गरिने प्रशिक्षण वा तालिम अनि अभ्यासले उनीहरूलाई अरू मानिसहरूभन्दा अलग वा भिन्न बनाउँदछ। तर अरूमा भन्दा बढी प्रतिभा मसँग छ, म भन्दा अरू कोही जान्ने बुझ्ने छैनन्, मलाई जस्तो अरू कसैलाई आउँदैन भन्ने सोचाइले मानिसलाई अहङ्कारी अनि घमण्डी बनाउँदछ। यस्ता विचार भएका मानिसहरूले अरूसँग मान सम्मान तथा आदर सत्कारको आशा गर्दछन्, माग गर्दछन्। जसले उनीहरूलाई आदर गर्दैनन्, आदर नगर्नेहरूलाई नाश गर्ने वा बर्बाद गर्नतिर उनीहरू लागि पर्दछन्। जति नै सुकै शक्तिशाली अनि ठूलो भए तापनि सबैमा एउटा सीमा हुन्छ। सबै मानिसहरू एउटा सीमित दायराभित्र नै हुन्छन्। त्यस्ता कति धेरै मानिसहरू छन् जसले संसारलाई थर्काएका, चकित पारेका अनि ख्याति कमाएका थिए, तर ती सबै बर्बाद भए, आफैलाई समेत जोगाउन नसक्ने अवस्थामा भए, आफै स्वयं बिलाएर गए। अचानक आइपर्ने कठिनाइले केही मानिसहरूलाई सधैँको निम्ति मेटाइदिन्छ। तर जो परमेश्वरका सन्तानहरू हुन् तिनीहरू त्यस्ता मानिसहरूभन्दा केही अलग हुन्छन्। उनीहरू आफ्ना प्रतिभाहरूलाई परमेश्वरका इच्छाअनुसार परमेश्वरको महिमाको लागि अनि अरूको भलाइको निम्ति काममा आउनको लागि हरेक प्रयास गर्दछन्। जसै उनीहरू माथि उठ्छन् त्यति नै उनीहरू विनम्र र कृपालु बन्दछन्। चाहे जति नै सुकै धन सम्पत्ति या नाम प्रतिष्ठा भए तापनि उनीहरूलाई यस कुराको दृढ निश्चय भएको हुन्छ कि यो सबै धन सम्पत्ति अनि नाम प्रतिष्ठा पानीका फोका झैँ गरी कुनै पनि समय नष्ट भएर जान सक्छ अनि यस कारणले गर्दा त्यस सम्पत्ति अनि प्रतिष्ठाप्रति उनीहरू कहिल्यै पनि आफ्नो भरोसा वा आश्रय राख्ने छैनन्। यदि उनीहरूमा कुनै विशेष प्रतिभा छ भने ती सबै परमेश्वरका दानहरू हुन् भन्ने सोचेर र हरेक समय परमेश्वरलाई नै सबै महिमा दिइरहनेछन्। आउनुहोस्, हामीहरूले स्वयं आफैलाई जाँचौँ, कतै हामीहरू पनि हाम्रा धन सम्पत्ति अनि नाम प्रतिष्ठा साथै प्रतिभालाई लिएर कहिल्यै अहङ्कारी वा घमण्डी भएका त छैनौँ। परमेश्वरले दिनुभएका दानहरू हुन् भन्ने कुरा सबै बिर्सिएर आफ्नो जीवन बिताइरहेका त छैनौँ, या परमेश्वरले चाहनु भए झैँ गरी उहाँका सन्तान भन्न र चिनिन योग्य जीवन हामीले जिइरहेका या बिताइरहेका छौँ त या छैन? समयमै होसियार बनौँ। परमेश्वरले सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्।